हेलो साथीहरू, गुड मर्निङ। अनि सेवाने सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा है साथीहरू। र हजुर कतिजनाले मलाई चिन्नु हुँदैन है, मेरो नाम चाहिँ हो रबिना राई। अन्त म चाहिँ डेली भ्लग लिएर हजुरको समक्ष राख्ने प्रयास गरिरहेको हुन्छु। सो हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला है। अन्त सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अन्त भिडियोलाई मन पऱ्यो भने पक्कै पनि लाइक सेयर गरिदिनुहोस् होला है त है। र यति भन्दै मेरो आजको यो भ्लग अघि बढाउँदैछु। सो हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। गुड मर्निङ छोरा, यता हेरेर भनिदेऊ न।
Good morning. Good morning, Mama.
ल मेरो छोराको ओटिडी चाहिँ यस्तो छ है आज, हाफ प्यान्ट लगाएर हो, एउटा कपाल बाँधिदिएको। कालिम्पोङ जाँदै गएको नि त आज हामी साथीहरू। अन्त कालिम्पोङमा एकदमै बेसी गरम छ अहिले होइन, त्यही भएर चाहिँ हाफ प्यान्ट र एउटा कपाल बाँधिदिएर। यता हेर त नानी, उसको यहाँनिर ऊ यता हेर न भनेको, चस्मा देखाउ न, गगस सगस पनि बोकिरहेछ है। ल हो साथीहरू, आज चाहिँ हामी
उयो खन्नेको देख्नुभयो।
रोटो त्यो उयो कालिम्पोङ गएको नि त हो। आज अचानक हिँड्नु पऱ्यो घरबाट हो। अन्त किन गएको, के कारणले गएको भनेर चाहिँ अहिले चाहिँ म थाहा पाइहाल्नुहुन्छ, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस् न ल।
आमा यता के भिन्डी भन्छ?
यहीँनिर एकजना छ। यहाँ पछाडि यता बस्नु न सेकेन्डमा।
सेकेन्डमा अरे, सेकेन्डमा चाहिँ आफू बसेर
यहाँ छैन नि, ड्याममै भइगयो।
हतार हतार सेकेन्डमा चाहिँ आफू बसेर।
सेकेन्ड कि यहाँ बस्ने आँट्दैन नि त भाउजू, यहाँ नानीहरू पनि छ। त्यही बस्नु, यहाँ आँट्दैन पनि तपाईँ।
हामी चाहिँ बजार पनि आइपुग्यो हो। गाडी चाहिँ हेर्नुहोस् न, जाम लगेर बिस्तारै सर्दैछ।
बस्दिनु भनेको रहेछ हौ।
बिस्तारै जान्छ अब जाम अलमोस्ट पुग्यो बजार हो। यता आऊ त ल,
लिम्बू पनि रहेछ यहाँ।
हामी चाहिँ बजार पनि आइपुगिसक्यौँ हो। नानी यताबाट आऊ त,
कसको हो यो?
हात ल्याउ त। हामी चाहिँ सेकेन्ड चोक बाटो जाँदैछौँ अहिले हो। पछाडि पछाडि आउनु हुँदैछ नानाहरू पनि। यताबाट आऊ। कस्तो डरलाग्दो घाम लागिरहेछ नि साथीहरू है, आमामामा। पिन
पिन त
यहाँ सङ्गु चाहिँ यहाँ हिँड्दैछ हो, सिधा बाटो हिँड नानी, यताउति नगरी यिनीहरूले लड्छ नि। यस्तो डरलाग्दो घाम, कति बेला घर फर्केर जाउँ भयो मलाई चाहिँ अब।
यहाँ हाम्रो बस्ने ठाउँ यहीँ हो, घरै यहीँ छ कि कामहरू काम कुरोले गर्दा बाहिर गएको।
माथि पनि लानु आमालाई।
नखाए पनि यहाँ शीतलमा सब्जी भात खाए पनि दाल भात खाए पनि जे खाए पनि।
अहिले हामी चाहिँ
दुध छैन मेरो आमाकोमा। ए लग्यो।
तल, यहाँ मेरो ठुलो नाना, यहाँ तल आमा, बहिनी यो पनि छ हो।
मधेसको सब्जी खल्लो हुन्छ। यहाँको सब्जी अलिकति भए पनि के हुन्छ?
High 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 high.
यहाँ पो गरम छ अरे, यहाँ त एसी जस्तो छ त हामीलाई त। उहाँ त हामीले एउटा च्यादर बेडसिट पनि ओढ्नु सक्दैन। यहाँ त हामीलाई कम्बल सिरक चाहिन्छ, सिरक नभए पनि कम्बल चाहिन्छ यहाँ त।
खै भाउजू चाहिँ कता गयो?
नाम सुन्नु, यहाँ
भाउजू
यहाँ त सिरक नभए पनि कम्बल चाहिँदैछ अहिले।
नाम सुन्नु।
ए
उहाँ त बेडसिट पनि ओढ्नु सक्दैन। अब बाफ्रे गरम।
हो गरम हुन्छ।
सो हामीहरू चाहिँ खास गरी आज क्लिनिक आएको होइन साथीहरू, अन्त यहाँनिर क्लिनिकमा नाम लेखाएर बसिरहेको छौँ।
मच्छर आउँछ, घुइँचाहरू टोकिदिन्छ। बैठेको पोलिथिन ब्ल्याङ्केट ल्याएको ऊ लिएर नि तेरो भिजिएछ।
नाम आउनु आँटेको छ, अन्त कसलाई देखाउनु आएको भनेर चाहिँ अहिले भरे म भन्नेछु साथीहरू।
इधर दबाई लिने इधर ही बैठो, किन चलना है चलो।
हामी चाहिँ क्लिनिकबाट पनि निक्ल्यो हो साथीहरू। अब चाहिँ हामी एकछिन ब्याङ्क जाने, आमाको काम छ अलिकति हो त्यहाँनिर, अन्त जाँदैछौँ। अन्त यहाँनिर बहिनीले भाइलाई दोहोऱ्याउँदैछ हो, भाइलाई चाहिँ बहिनीलाई खाजा खुवाइहाल भनेको नि, म चाहिँ एकछिन ब्याङ्क जानु पऱ्यो हो। अहिले चाहिँ म आइपी आउँदैछु हो, आमाहरू यहाँ हुनुहुन्छ नि त, शीतल ताप्नुलाई आइरहनु भएको छ। अन्त म चाहिँ ब्याङ्क गएको थिएँ नि त, बन्द रहेछ आज हो। अन्त अनि आमालाई खोज्दै आउँदैछु यहाँनिर। नानीहरू चाहिँ तल उसमै छ, पेस्ट्री दोकानमै छ हो, नानी र बहिनी। कता होला अब यता टक्कै यता दोकानहरू छ। अहिले चाहिँ आइपी पुरै चेन्ज भएको छ। ऊ पर रहेछ आमाहरू। फोटो खिचिसक्यो? फोटो खिचिसक्यो? हँ, यहाँनिर शीतल तापिरहनु भएको रहेछ नि त आमाहरू चाहिँ। भिडियो बनाएको, बनाउनु बनाउनु सबजना त्यही त हो नि। अहिले चाहिँ आइपी यस्तो भएको छ है। अस्ति नि पनि देखाएको थिएँ तपाईँहरूलाई मैले होइन। टक्कै यहाँनिर I love Kalimpong लेखेको छ हो। यहाँनिर झुला पनि छ। टक्कै यहाँबाट आइपी पार्क। हजुर बहिनी र भाइ पेस्ट्री खाँदै थियो कि आउँदैछ, खाजा पनि खुवाला भनेको, अब एकैचोटि सबैजना खुवाउँला सँगै।
आमाहरू मान्दैन हौ खानु।
खान्छ भेज त।
आम्माम, तिमीलाई बनाउँदै भिडियो बनाउँदै साह्रो पर्दो रहेछ त तिमीलाई खेलाउँदै। यता हेर त, यता हेर न। ल भयो, ल त्यो उयो त हुँदैन रहेछ। कसलाई? यता हेर त नानी,
अहिले चाहिँ साथीहरू यहाँनिर म कुकरको दुध पोलेको थिएँ मैले बनाउनुलाई।
मिलाउन।
अन्त यहाँनिर एकजना अङ्कलले बनाइदिनु हुँदैछ हो। अन्त म चाहिँ पर्खिरहेको छु।
अहिले चाहिँ हामी बस खान जाँदैछौँ हो साथीहरू। यस्तो गल्ली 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 यहाँबाट टक्कै ओह्रालो झर्नुपर्छ। हामी यहाँबाट अब ओह्रालो झर्नुपर्छ गाइजहरू। अगाडि हेरेर हिँड न नानी, चर न। हामी चाहिँ मासु किनेर पनि अब चाहिँ खाजा खानु जाँदैछौँ हो। त्यसपछि चाहिँ घर फर्किने गाइस। यस्तो बेसी गरम छ नि, हामी चाहिँ यहाँनिर गल्ली गल्ली हिँड्दैछ। छिटो हिँड न नानी, मैला गनायो के छ्या। यस्तो नालीहरू चाहिँ आया खुट्टा गल्यो। यता यता नाना यता हुनुहुन्छ हौ। जग्गा छ हिँड त। ला जग्गा छैन के हो है, तिनजना छ जग्गा। आइज बहिनी। हेर्न रातै पिरै भएछ गरमले। बस दुईजना थियो। हातमा लाग्दैन नि कहाँ छ। हामी चाहिँ कामसाम सकेर पनि गाडीमा बसिरहेको छौँ अहिले हो। कति बेला घर हिँड्ने गरमले तातिसकिसक्यो। आमाहरू चाहिँ घर गइसकिसक्नु भयो, बेला गइसक्नु भयो होला हो। म नानी बहिनी चाहिँ यता यता हेर त है।
अब अस्ति
हामी यति छौँ भनेको नि गाडीमा। अब
यहाँ मलाई फाइदा छैन, पानीहरूलाई त पर्दैछ कुन चाहिँ यहाँ कालिम्पोङ गरम छ, माथि कस्तो के अरे
यताबाट खाऊ न नानी, यताबाट खाऊ त, सबै चुहायो यसरी खाऊ।
यो ए ल सक्यो तिमीले पुरै। अन्त जस्तो गरम छ अन्त। के साह्रो जाम हो आज फेरि, छ्या भगवान् के बिघ्न जाम हो यो, आउँदा पनि जाम जाँदा पनि जाम, जामले मरिहाल्छ फेरि।
छैन।
कता गएको साथीहरू? हामी चाहिँ यहाँ हिपी आइपुग्यो।
कहाँ गएको?
अब यहाँबाट ओह्रालो ओह्रालो हिँड्दै जानुपर्छ गाइस। तर म चाहिँ आज नानाको घरमा एकछिन बसेर भरे बेलुका मात्रै झर्छु। पुरा थक्यो, अब गएर सुत्छु म त।
पानी पर्दैछ गाइज।
पानी परेछ कि साथीहरू हाम्रोतिर चाहिँ, यतातिर कम्ती परेछ हो, पर 15 माइलतिर अलिक निकै परेछ। हाम्रो गाउँमा चाहिँ पुरा ठुलो पानी पऱ्यो अरे। मेरो हस्बेन्डले फोन गरेर भन्नुभएको थियो नि त, भिजेन बजारमा पानी पऱ्यो। बजारमा त आमामा पोलेर पोलेर खरानी भएर झन्डै। ल अहिले एकैचोटि भेट्छु ल घरमा। अहिले चाहिँ साथीहरू हामी नानाको घर पनि आइपुग्यो। यहाँ चाहिँ मेरो भदै है, साङ्गु अरे झन्डै सिद्धु है
सिद्धार्थ।
बहिनी यहाँ। साथीहरू आज चाहिँ म विशेष किन बजार गएको भन्दाखेरि चाहिँ नि, कालिम्पोङ किन गएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ एक झोला मेडिसिन छ हो, हल्ला गर्यो।
फुपैसँग के के लान्छ हौ? यो भेडा उता जानु यहाँ नहेर्न हौ उता।
अन्त यहाँनिर आमाको डिस्क्रिप्सन पनि छ। फेरि
रुयो।
हामी चाहिँ आमालाई हस्पिटल लिएर गएको थियौँ क्लिनिक होइन। अन्त यो आमाको डिस्क्रिप्सन हो, डक्टरलाई देखाएको। अन्त यहाँनिर चाहिँ एक झोलाई दबाईहरू छ हो, यहाँ दबाईहरू हो।
केमा बस्ने हौ आमा?
यहाँनिर चाहिँ यो चाहिँ आमाको स्प्रेहरू हो, स्प्रेहरू गराउनुपर्छ।
पर्छ त यो खुवाइदेऊ नानीलाई। तिमीलाई स्प्रे गर्नुपर्छ भनेर बोलाएको नि। अब 2-3 दिनमा 4 पल्टसम्मको छ अन्त। आ प्रेसरहरू छ भने के आएका हुँदैन त।
स्प्रेहरू गर्नुपर्छ साथीहरू यसको हो।
इ फेरि लजायो।
अन्त त्यही कारण चाहिँ हामी दिदीबहिनी क्लिनिक गएको थियौँ हो आमालाई लिएर।
को को गर्नु थालिहाल्यो नि।
त्यही कारण आज अचानक बजार गएको चाहिँ यही कारण हो।
टोपी नाति त डल्लै चिउरा खाएर झारिएर आयो।
के खायो?
तपाईँहरूलाई सेयर सबै गरिरहेको छु, अन्त यो कुरा पनि सेयर गरेको हो।
चिउरा ल्याइदिएको छ।
अन्त
अब मलाई खाएर के गर्छ?
यो चाहिँ एक हप्ता मात्रै गर्नुपर्छ हो।
तपाईँलाई त्यहाँदेखि ढाड गएको
यो चाहिँ बिहान बेलुका गर्नुपर्छ, खाना खाएर गर्नुपर्छ।
छोड न हौ, बाटोमा
यो चाहिँ साथैमा बोकिराख्नु, पुरा दमहरू बढेको बेलामा उयो गर्नु, स्प्रे गर्नु। कसरी गर्नु भन्दाखेरि चाहिँ यो निकाल्यो, यसको टाउको निकाल्यो हो हजुर।
कुर्ता मेरो साथी हो, मेरो साथी
अन्त यो यसको पम्प यहाँ छ, मतलब यो यसरी निकाल्नु,
यो अघिको
बारीमा हेर्दै
यो यसरी यो बिर्को यसको खोल्नु, यहाँनिर यसरी सट्टै खाँच्नु, यसरी यसरी पस्छ हो।
यो चाहिँ सिकाइदिए आमा,
गर्नु मुख ठ्याप्पै, अघि कसो भन्नुभयो, दुईपल्ट मात्रै यसो यसो गर्नुपर्छ। यो हेर्नु टाइट पो हुँदो रहेछ त हौ। एक
आमालाई गर्नु दे। आयो। यो चाहिँ आमाले बोकेर हिँड्दा पनि हुन्छ अरे। यो पनि
ऊ ल खेर गयो नि हौ।
एकपल्ट गरेको। यो
ए यसको यो बिर्को
चाहिँ बिहान बेलुका खाना खाएर मात्रै ल।